नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ लक्ष्मी सनराइज ब्याङ्कमा तपाईहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र कसरी अपडेट गर्ने है। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईहरू चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। सो सबैभन्दा पहिले तपाईले चाहिँ आफ्नो लक्ष्मी सनराइज ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नुहोला र लगइन गर्नुहोला है। तपाईहरू चाहिँ लगइन गरिसकेपछि अब तपाईको सामु चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिनेछ। यसरी भित्र आइसकेपछि तपाईको चाहिँ होम पेजमा आइसकेपछि अब तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ, अलि यसरी माथि गर्नुहोला है। र यहाँ देख्न सक्नुहुनेछ तपाईको चाहिँ स्मार्ट हब देख्न सक्नुहुनेछ। तपाईहरू चाहिँ यसमा एकचोटि क्लिक गर्नुहोला है। क्लिक गरिसकेपछि अब तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ विभिन्न अप्सन रहेको छ। यहाँ केवाइसी अपडेट भनेको छ। यो केवाइसी अपडेटमा तपाईहरूले चाहिँ एकचोटि क्लिक गर्नुहोला है। जसरी तपाईले चाहिँ क्लिक गर्नुहुन्छ र यहाँ अन्डरस्ट्यान्ड गरिदिनु होला। यो I understand option रहेको छ, यसमा तपाईले चाहिँ क्लिक गर्नुहोला है। र तपाईको चाहिँ यहाँ माथि तपाईको चाहिँ डिटेलहरू देखाउनेछ। मैले चाहिँ ब्लर गरेको छु। र अब तपाईको चाहिँ यहाँ देख्न सक्नुहुनेछ एनआइडी अपडेट भनेको छ है। सो तपाईले चाहिँ एड गर्नको लागि यो एड भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोला र तपाई चाहिँ यहाँ देख्न सक्नुहुनेछ एनआइडी नम्बर भनेको छ र यहाँ तपाईको चाहिँ इस्यु डेट भनेको छ है। सो तपाईले चाहिँ यहाँ राष्ट्रिय परिचय पत्रको नम्बर राखिदिनु होला, जस्तै तपाईले चाहिँ आफ्नो राख्नुहोला है। बिचमा ड्यास नराख्नुहोला, यो सिस्टमले आफैले लग्नेछ ड्यास चाहिँ। र दोस्रोमा तपाईले चाहिँ अब इस्यु डेट लेखिदिनु होला, अथवा तपाईहरू चाहिँ डाउनलोड गर्नुभएको छ, स्क्रिनसट हान्नुभएको छ भने त्यहाँ तपाईको चाहिँ डाउनलोड मिति देखाइरहेको हुन्छ, त्यो तपाईहरू चाहिँ विक्रम सम्वतमा राख्नुपर्ने हुन्छ है। सो मैले यहाँ राखिदिएको छु, तपाईहरू चाहिँ देख्न सक्नुहुनेछ, तर मैले चाहिँ ब्लर गरेको छु किनभने यो चाहिँ सेक्युरिटीको लागि रहेको हुन्छ। सो यसरी अब तपाईले चाहिँ एड गरिदिनु होला है। एड गरिसकेपछि अब तपाईको चाहिँ यहाँ पिन नम्बर राख्न भनेको हुन्छ, तपाईको ट्रान्ज्याक्सन पिन यहाँ राखिदिनु होला 4 डिजिटको र टिक लगाइदिनु होला है। अब तपाई चाहिँ यहाँ देख्न सक्नुहुनेछ सक्सेस भनिसकेको छ। यो ड्यासबोर्डमा एकचोटि क्लिक गर्नुहोला र एकचोटि क्लिक गरिसकेपछि अब तपाई चाहिँ फेरि केवाइसी अपडेटमा एकचोटि क्लिक गर्नुहोला र तपाईहरू चाहिँ यहाँ आई अन्डरस्ट्यान्डमा गरिदिनु होला। र तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ भेरिफाइड लेखिएको छ, भेरिफाइड भइसकेको छ तपाईहरूको पनि। यसरी नै तपाईहरू चाहिँ गर्न सक्नुहुनेछ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यो भिडियो मन परेपछि तपाईहरू चाहिँ यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला है। अझै पनि तपाईको चाहिँ केही जिज्ञासा प्रश्नहरू छन् भने तपाईहरू चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ।